प्रथमलग्न दुई तीन तरिकाबाट हामी लग्न निकाल्छौँ है। एउटा त धेरै लामो भएको हुनाले त्यो हामी यहाँ पढाउँदैनौँ, तर तपाईँलाई मेन चाहिनेहरू चाहिँ पढाउँछौँ। एउटा प्रथमलग्न सारणीको पेजमा हेर्नु त, यो अंशा लेखेको छ माथि, अंशाको तेर्सो 0 1 2 3 4 देखि 29 सम्म लेख्यो हो। यतातिर ठाडो 0 मेष 0 वृष 1 मिथुन 2 कर्कट 3 सिंह 4 भनेर लेख्यो, देख्नुभयो। अब यिनीहरूकै बीचमा अङ्कहरू छन् हैन लग्नको। एउटा अशुद्ध तरिका मान्छेहरूले कसरी काम गर्छन् भने यसको शुद्ध रूपले लग्न निकाल्दैन। काम कसरी चलाउँछ भनेपछि जस्तो हाम्रो कति गतेको थियो, वैशाख महिनाको 2 गतेको थियो। वैशाख भनेको त मेष हो, सिरानमा जानु पर्यो। 2 गतेको अङ्क कति थियो? 2 गतेको। अब उनले के बुझ्यो भने माथि लेखेको गते भन्ने सम्झियो। यो अंशालाई, यो गते होइन,
0 0 चाहिँ
अंशा हो। तर उनले त्यो छोटकरी अशुद्ध तरिकाले निकाल्ने व्यक्तिले सबै हिसाब गर्ने ढङ्ग छैन, गर्दैन। मोटामोटी भए उसलाई काम चलिहाल्यो, अनि मोटामोटी यति भएपछि आइहाल्छ भनेर यो के गर्छ भन्दाखेरि यसलाई माथि गते पढ्छ 0 देखि 29 सम्मको लागि।
0 देखि 29।
दिउँसो जन्मिएर छ भने जति गते जन्मिया छ त्यो अघिल्लो दिनको लेख्छ यहाँको अङ्क भनेको 2 गतेको छ भने 1 गतेको लेख्ने भयो घडी पाला यहाँको, हैन। राति जन्मिएको छ भनेदेखि त्यही 2 गतेकै लेख्छ उसले। दिउँसो छ भने अघिल्लो दिनको, राति छ भनेदेखि त्यही दिनको। अब हाम्रो इष्टकाल त कति थियो? 21 21 22 छ हैन। उसले अनि के गरी लग्न निकाल्थ्यो भनेपछि यसो हेर्थ्यो यहाँ, अब 2 गतेको दिउँसो जन्मिया हुनाले यो त 1 गतेको कोठाको अङ्क कति छ? मेषको हेर्नुहोस्, वैशाख भनेपछि त मेषमा जानु पर्यो नि। 259। तपाईँले 251 कहाँ पढ्नुभयो?
जिरोमै भयो, 251 लेख्नु पर्यो।
251 त 0, 2 गतेको भनेपछि त अगाडि 1 गते छैन, अघिल्लो दिन भनेपछि 259 भयो, 259 भयो। त्यो यसलाई यो घडी पला 259लाई लगेर जोड्यो उसले यसरी। 9 2 11 को 1 आयो 1, 5 2 7 1 8 को 2 आयो 1, 2 1 3 1 4, 2 को 2 आयो 24 21 हो। उसले यति गर्यो, इष्टघडी उसले निकालिसक्यो। यसलाई गते भनेर पढ्यो, ठाडोलाई महिना भनेर पढ्यो उसले, हैन। ठाडोलाई महिना पढ्यो। वैशाख भए मेषबाट गर्थ्यो, जेठा जन्मिया भए वृषबाट गर्थ्यो, असारमा जन्मिया भए मिथुनबाट गर्थ्यो। अब यतातिर चाहिँ इष्टकालमा त्यो कोठाको अङ्क ल्याएर जोडेपछि जति आयो, अनि भित्र हेर्थ्यो यहाँ त्यो अङ्क कहाँ छ खोज्छ। अब यहाँ भएको मध्येमा
24 24 21 यहाँ
यो त एउटै क्रमले बढिरहेको छ यहाँभित्र
सिंहको 8 नम्बर 24 21 भनेपछि
हो।
4 गत। अनि त्यसको अंश भनेको 20 छ नि, 20 छ नि, पुरा भएको त 24 20 छ नि त यहाँ, हैन? 24 20 लेख्यो, अंश कति भयो? माथिको लेखो, 24 20 को माथि कति छ? 6, 6 अंश लेखो। अब घडी पला निकाल्न आउँदैन, त्यही इष्टकाल जति छ त्यही, कसैले 21 22 राखो, कसैले जोडेर आएको 24 21 राखो है। यसलाई चाहिँ 21 22 भनेर यसरी गयो। यसैलाई प्रथम लग्न भनेर उसले काम चलायो। यो भनेको अशुद्ध तरिका, यो अशुद्ध तरिका यसलाई हामीले प्रयोग गर्न अशुद्ध तरिका, नामै अशुद्ध तरिका। यसलाई मोटामोटी तपाईँले कहिलेकाहीँ चाहिँ हिसाब नगरिकन छिट्टो लग्न पत्ता लगाउनु पर्यो भने मात्रै यो विधि गर्ने। गाउँका बुढा बुढाहरूले अहिले पनि त्यस्तै चलाएर निर्वाह गरेका छन् प्रकाण्ड ज्योतिष भएर, तर तपाईँहरूले गर्नु हुँदैन, बाल्दै गर्नु। लग्न भनेको के हो भनिसकेपछि लग्न पूर्वको कुनै पनि स्थानबाट, कुनै स्थान लेख्नुहुन्छ भने लेख्नु,
कुनै स्थानमा
कुनै स्थानबाट कुनै समयको पूर्वको क्षितिजमा उदाएको राशि प्रथम लग्न हो। कुनै स्थानबाट हेर्दा कुनै समयको, कुनै समयमा लेखे जे गर्ने बुझ्नुहुन्छ। अब समय त फरक फरक समयमा हेर्छौँ नि, बिहान हेरौँला, दिउँसो हेरौँला, बेलुका हेरौँला, ठाउँ फरक फरक हेर्छु। कसैले नेपालगञ्जबाट पूर्व हेर्ला क्षितिज, कसैले काठमाडौँबाट हेर्ला, कहिले विराटनगरबाट हेर्ला, कोहीले दिल्लीबाट हेर्ला, कोही अमेरिकाबाट हेर्ला।
पूर्वको
तर उनले विभिन्न जुनसुकै समयमा पनि हेर्न सकिन्छ नि। बच्चा त जुनसुकै समयमा नि जन्मन सक्छ, हाम्रो अरू कामहरू जुनसुकै समयको नि हुन सक्छ, बिहान दिउँसो बेलुका। पूर्वको उसले कसरी त पूर्वको क्षितिजमा कुन राशि कति उदायो माथि, राशि अंश कला विकला, त्यसलाई चाहिँ के भन्छौँ हामी? लग्न, प्रथम लग्न। कति अंश, कति कला, कति विकला ठ्याक्कै क्षितिजमा भएको, क्षितिज हेर्ने, पूर्वको क्षितिजमा कुन राशि कति अंश कति कला कति विकला छ, त्यो चाहिँ त्यसलाई भन्छ लग्न। अथवा लग्न भनेको अर्को छोटो भाषामा लग्न भनेको पूर्वको क्षितिजमा उदाएको राशि हो। लग्न भनेको पूर्वको क्षितिजमा उदाएको राशि, त्यो जहाँबाट हेरोस्, जहिले हेरोस्, जुनसुकै समयमा हेरोस्, त्यति बेरको नापेको।
त्यो बेलामा जन्म हुँदा अथवा केही हुँदा अथवा हामीले जुन बेला चाह्यौँ त्यो बेलामा त्यो सूर्य चाहिँ त्यो भूगोलबाट कतिको कुन डिग्रीमा भनौँ न त्यो क्षितिजमा चाहिँ त्यो सूर्य ग्रहहरूको अवस्था छ,
सूर्यको भनेको छ र मैले राशिको कुरा गर्छु।
राशि कुन अवस्थामा छ।
12वटा राशि छ नि त आकाशमा, मेष वृष, त्यो चाहिँ कुन राशि कति उदायो पूर्वको क्षितिजमा त्यो हेऱ्यो, त्यो चाहिँ लग्न हो। पूर्वको क्षितिजमा उदाएको राशि लग्न हो। हेर्ने भनेको त कुनै समयमा हेरौँला, जहाँबाट पनि हेर्न सक्छौँ, बुझाउनुलाई मात्रै भनेको। प्रथम लग्न भनेको पूर्वको क्षितिजमा उदाएको राशि। अब यही लग्न भन्दा भन्दै अर्को भन्छौँ हामीले, कुण्डलीमा त 12वटा दशम लग्न पनि भन्छौँ नि त, होइन? जस्तो ल भावसहितको चिन्ह बनाउने उहाँ रेवन्तलाई थाहा छ, होइन? त दशम लग्न भनेको कुनै पनि स्थानबाट पूर्वको क्षितिजमा उदाएको राशि प्रथम लग्न भयो। यहाँ टाउका माथि पर्पेन्डिकुलर भने थाहा छ, लम्ब हैन, यहाँबाट सिधै ठाडो माथि गएको त्यो राशि चाहिँ दशम लग्न। सप्तम लग्न भनेको प्रथम लग्नमा पूर्वको उदाइरहेको राशि हो भने सातौं लग्न भनेको पश्चिममा अस्ताइरहेको राशि हो। उदयको सातौं राशि अस्तय राशि। दशम लग्न टाउका माथिको, सप्तम लग्न अस्थायी रहेको, चतुर्थ लग्न तल भित्रपट्टिको भाग हैन। त प्रथम बिहान जहिले पनि सूर्य, यो केबाट नाप्छौँ हामी? सूर्यबाट। हामीले यो लग्न निकाल्नलाई पहिले सूर्य स्पष्ट गरेको सूर्यबाट नाप्छौँ हामी। त्यसै त नापेर थाहा हुँदैन, हेरेर पनि चिनिँदैन। भनेको लग्न भनेको एक प्रकार आफै सूर्य हो। पूर्वको क्षितिजमा सूर्योदय त्यो उदयकालमा जति डिग्रीमा सूर्यले हाइट लिन्छ जुन राशिको, त्यही लग्न। सूर्य र लग्न बराबरी हुन्छ, एउटै हुन्छ। दशम लग्न भनेको ठ्याक्कै टाउकामाथि सूर्य आ हुन्छ। अस्त सातौं लग्न त्यो पश्चिममा चाहिँ सातौं राशिमा मेष र भएन वैशाखमा मेष राशिमा प्रथम लग्न त्यहाँ आउने भयो हैन। दशम लग्न टाउको माथि सूर्य ठ्याक्कै पुग्छ त्यहीँ। सातौं लग्न चाहिँ के हुने भयो? अस्त, अस्थायी राखेको हुन्छ नि, ऊ ठ्याक्कै ऊ त्यहाँ जाने भयो। अब चतुर्थ लग्न भनेको रातिको 12 बजेको स्थिति, क्षितिज मुनि हुन्छ सूर्य, फेरि त्यो घुम्दा भोलिपल्ट फेरि उहीँ पुग्छ प्रथम लग्न, र त्यही 12वटा राशि घुमेर यसरी जान्छ। यसको नाप्ने भएको केले माध्यम सूर्य हो, सूर्य पष्ट। त्यही हुनाले सूर्य पष्टबाट हामीले गणना गर्नुपर्छ। अहिलेको अङ्क पनि टिपिहाल्नु न, टिपेर राख्नु एउटा कुनामा है, अशुद्ध भए पनि, तर प्रयोग नगर्ने त्यसलाई। फेरि अघि एउटा साथीले मलाई सोध्दै हुनुहुन्थ्यो, सूर्यको लागि चाहिँ इष्टकाल जोडेर पनि सूर्य स्पष्ट गर्न मिल्छ भनेको उहाँले मङ्गलमा इष्टकाल जोडेर गरिदिनु भयो। सूर्यको त किन भन्दाखेरि 60 घडीकै अहोरात्र 60 घडीकै दिन, इष्ट पनि 60सम्म जाने, सूर्यको गति पनि 60को वरपर नजिकै हुने हुनाले सूर्यमा त मिल्छ अन्दाजी। अब मङ्गलको त 3 घडी पनि हुनसक्छ, 45 कला पनि हुनसक्छ गति। कहिलेकाहीँ बक्री भएको अवस्थामा गति नै शून्य जिरो भएर बसिदिन्छ न्युट्रलमा। अब त्यो बेलामा चाहिँ त्यो इष्टकाल जोडेर मिल्छ त मिल्दैन नि, अरू ग्रहको गर्ने नै होइन है। सूर्यलाई मात्रै काम चलाउनलाई फेरि सबै ग्रहलाई गुरुले चाहिँ इष्टकाल जोडेर हुन्छ भनेर मङ्गल बुधमा पनि त्यही गरिदिनु भयो भने बर्बाद, अरू ग्रहमा गर्नु हुँदैन त्यो काम चलाउनलाई। अब त्यस्तो सम्झिँदा भ्रम हुन्छ कि भनेर यस्तो कुरा नहुने कुरा पनि गर्नु हुँदैन थियो, गरिहालेँ झुक्किएर मैले अहिले। तर अरूले यसरी नै आउँछ भनेर फेरि भन्नु होला भनेर चाहिँ त्यो हुँदैन भनेर पनि गरेर देखाइदियो। अब यसमा माथि पढ्नु त के लेख्या छ, यो संस्कृतको श्लोक एउटा लेख्या रहेछ यहाँ। यो हिसाब गरेर राखेको कहाँ? काष्ठमण्डप नगरिया, काठमाडौँ सहरको। यहाँको यत्राक्षांश, यहाँको अक्षांश 27 डिग्री 42 मिनट उत्तरमा छ हैन। परम क्रान्ति 23 26 10 छ यो गणना गर्दाखेरिको है। तलतिर लेख्यो लग्न आनयनम भनेर लेख्यो हैन, लग्न आनयनम। ए त्यही हो कुरो त, ल्याउने आनयनम लग्न ल्याउने भनेको लग्नाननम भन्नु पनि लग्ना नयनम भनेको नि लग्न प्लस आनयनम जोडेपछि लग्नानयनम भनेर जोडे सन्धि गरेर आयो।
लग्नानयन। यसमा के लेख्या छ? सूर्य राश्यांश कोष्ठाङ्कम श्रेष्ठ कालेन संयुतम यत्र तत्तिर्यकूर्ध्वाङ्कम लग्नम राश्यादिकम मतम। भन्न पनि जान्नु पर्यो। भन्नु त सूर्य राश्यांश कोष्ठाङ्कम स्वेष्टकालेन संयुतम यत्र तत्तिर्यकूर्ध्वाङ्कम लग्नम राश्यादिकम मतम।
यत्र
अब भनेको सूर्यको राशि र सूर्य राश्यांश कोष्ठाङ्कम, सूर्यको राशि र अंशा बराबर भएको कोठाको अङ्कमा, बुझ्नु भएन? सूर्य राश्यांश कोष्ठाङ्कम, सूर्यको राशि र अंशा बराबरी भएको कोठाको अङ्कमा, त्यसको अर्थ श्रेष्ठकालेन संयुतम, इष्टकाल चाहिँ जोड दिने। यत्र तत्तिर्य ऊर्ध्वाङ्कम, त्यो जोडेर आएको अङ्क जहाँ मिल्छ ठ्याक्कै हुन्छ, लग्न भनेको त्यही हो प्रथम लग्न। यो गरेपछि आइहाल्यो नि, यो त लेख्नै परेन नि, छँदैछ नि, गर्दाखेरि त आफै थाहा भइहाल्छ नि। सूर्यको राशिको अंशाको कलाको विकलाको, तपाईको सूर्यको राशि भनेको पछि त सूर्यको राशि हुन्छ, अंश हुन्छ, कला हुन्छ, विकला हुन्छ, हुँदैन? सूर्यको राशि राश्यांश भनेको राशि अंशा बराबरी भएको कोठाको अङ्कमा, त्यहाँ एउटा बराबरी भएको कोठाको अङ्क चाहियो। अब हामीले त्यो राशि र अंश बराबरको कोठाको अङ्क ठ्याक्कै मिल्यो भने कपाल दुखाउनु परेन, मिलेन भनेदेखि त हिसाब गरेर चाहिँ देखाउनु पर्यो, बनाउनु चाहिँ अङ्क खोज्नु पर्यो, हैन? कोठाको बराबरको अङ्कमा के गर्ने? इष्टकाल जोड्ने, जोडेर आएको अङ्क कोठा कहाँ मिल्छ त्यही लग्न हुन्छ। अब हेर्नुहोस्, हाम्रो 2 गतेको इष्टकाल कति थियो? 21-22 छ। सूर्य पष्ट कति थियो? सूर्य पष्ट भन्नु त 0 0 35 35 47। यो सूर्य पर्यो। अब सूर्य र सूर्यको राशि र अंशा बराबरी कोठाको अङ्क खोज्नुहोस्। अब सूर्यको अघि नै हामीले भनिसकेका लेखिसकेका छ, सूर्यको राशि र अंशा बराबरको कोठाको अङ्क खोज्नुहोस्। यहाँ कहाँ छ? पात्रमा।
12 नम्बर हो, 21।
सूर्यको राशि कहाँ छ? अब तपाईँले यो हेर्दा अघि मैले के पढेँ? माथिको गते भनेर पढेँ, यता ठाडोलाई महिना भनेर पढेँ अघि, हो अशुद्ध तरिका भन्दाखेरि। तर यो हो रहेछ त त्यो गते र महिना हो रहेछ त होइन रहेछ। यो के रहेछ? सूर्यको यतापट्टिको ठाडो राशि, उता माथि तेर्सो लेखेको अंशा। अब सूर्यको राशि कति छ? 0। यहाँ सूर्यको राशि 0 कुन भएको, कुनमा छ? मेष लेखेको ठाउँमा छ, हो। अंशा पनि कहाँ छ? 0 छ, हो। 0, 0को अङ्क कति छ? ल, 0 राशि 0 अंशा बराबर कति भयो?
0 राशि 0 अंश बराबर कति आयो? 251। यसमा त शङ्का छैन, राशि र अंश बराबरको कोठा त त्यही हो। तर हामीलाई अब केले समस्या आयो भन्दाखेरि सूर्यको यति मात्रै ठ्याक्कै भइदिएको भएदेखि यो सिद्धियो, यति भए पुगिहाल्यो, यसैमा इष्टकाल जोडिदिनु हुन्थ्यो। यहाँ त गोलमाल गर्यो सूर्यले, यो यति बढी खाइदियो,
कला 47 विकट।
यति बढी खाइदियो नि, होइन? त्यसो भएको हुनाले अब यति तपाईँको युनिटरी मेथडबाट यति बराबरको यो अङ्क कति हुन्छ भनेर निकाल्नु पर्यो। कसरी निकाल्ने होला? ल गणितको हुनुहुन्छ नि यहाँ। राशि 0 अंश 0 बराबर त 251 छ। राशि 1 बराबरको अङ्क कति छ? के अरे अंश 1 बराबरको 259 छ यहाँ हो। तपाईलाई चाहियो 2 अंश त पुग्या छैन, होइन? एक अंश पनि पुग्या छैन।
कोठाको अन्तर निकाल्नु
एक अंश पुग्या भए कति हुन्थ्यो? 2 अंश ठ्याक्कै दुई के अरे एक अंश 1 0 0 सूर्य यहाँ 1 0 0 भइदिया भएदेखि ठ्याक्कै 259 लेख्थ्यौँ हामी त्यसको अङ्क। तर त यो त अङ्क के भयो? 0 भन्दा बढी होइन, 1 भन्दा कमको आयो होइन? त हो के यो जोड्ने अङ्क के हो भनेर पत्ता लगाउनु पर्यो। अन्तर पत्ता लगाउ पहिले यो त्यो अन्तर बराबर कति भनेपछि त पहिले राशि र अंशको के अरे पछिल्लो कोठाको अङ्कसँग अन्तर गर्नु पर्यो अब, हो यो बराबर निकाल्नलाई हो कि होइन?
आठवटा 0 8
अब अन्तर निकाल्नलाई कति गर्नु पर्यो त? अन्तर भनेको 259 माइनस 251 बराबर 08 भनेको अन्तर कति आयो? यो 8 आयो। यो कला विकला हो, 8 विकला अन्तर आयो। अब 8 विकलालाई तपाईँको युनिटरी मेथडको नियममा ए हातैमा रहेछ, म उता खोज्न जाँदा त्यहाँ त्यस्तै कालो राखे हुन्छ, म झुकिहाल्छु। अब हामीलाई चाहिएको त कति? 34 47ले कति पायो भन्ने चाहियो होइन? 35 हो। 35 47ले एक अंशले कति पाउँदो रहेछ? एक अंश बराबर 8 अन्तर पायो। फरक हो। एक अंशले त 8 अन्तर पाउँछ भने यति कला विकलाले कति अन्तर पाउँछ? हामीलाई चाहिएको एक अन्तर, एक अंशमा कति अन्तर आयो? एक अंशमा 8 अन्तर आउँछ भने यतिले कति अन्तर पाउँछ
4 46
भनेपछि यो गुणन 8, यसका मुनि 60।
0 4 46।
गर्नु त
4 46 16 0 4 46 0 46 4 46
4 46। अब हेर्नुहोस् है, 30 भइदिएको भए 60, एक अंश भनेको 60 होइन, 60 भइदिएको भए 8 अन्तर हुन्थ्यो। यहाँ 30 भइदिएको भए कति हुन्थ्यो?
4
ठ्याक्कै 4 हुन्थ्यो। तर 30 भन्दा त बढी छ भएको हुनाले यो गर्दा कति रिजल्ट आयो?
4 46
4 46 16, 4 46 16 आयो हो।
डिभाइडेड बाई 60।
4 46 16 आयो हो कि होइन? भनेको एक अंशाले 8 पाउँछ भने 35 कला 47 विकलाले कति पायो? 4 46 यो पायो। यो कला विकलामा है, कला विकला प्रति विकलामा आयो नि, यो कला विकला भएपछि हो। भनेपछि त अब यो यसमा चाहिँ जोड्ने कि घटाउनु पर्ला? के गर्नु पर्ला?
जोड्ने।
0 0 त्यति छ भने त त्यति बढाएको त यसमा जोड्नु पर्यो नि। भनेपछि 2 51 4 46 16 यो आयो। 2 55 46 16 यति आयो। भनेको सूर्यको राशि अंश कला विकला बराबरको अङ्क कति भयो? 2 51 थियो, 2 59 थियो अर्को। अहिले हामीलाई चाहिएको यति कला बराबर 2 55 छ, 2 55 भयो। माझमा बस्यौँ नि त हामी, बसेनौँ? यहाँसम्म क्लियर छ कि छैन? छ। अब यो अङ्कमा चाहिँ के गर्नु पर्यो?
पुस्तकाल
इष्टकाल जोड्नु पर्यो। अब इष्टकाल कति छ? 21 21 22, यो ठिक छ।
24
16 को 16, यो पछिलाई यो काम लाग्न सक्छ, अब अहिले राखिदिए क्या नहटाइकन। राउन्ड गरेर लिन पनि सक्नुहुन्छ होइन, 16लाई छोडिदिने, 46लाई राउन्ड गर्न पनि सकिन्छ। तर शुद्ध शुद्ध हिसाब हुँदैन भन्नको लागि यसो गरेको। 5 2 7, 5 2 7, 21 2 24, 24 17 46 छ।
गुरु यसमा 30 पनि छ, सो 21 22 23 छ।
कहाँ?
त्यो
ए 21 22 30 पनि छ। यस्तो यस्तो छ भनेदेखि चाहिँ 6 को 6, 4 3 7 को 1 आयो 1, 5 2 7 1, यो 8 हुने भयो। त्यसो हुनाले यो सबै लिएर आयो भने अब शुद्ध आयो नि यो। अब चाहिँ के गर्नु पर्यो? यो कहाँ छ? 24 18 खोज्नु पर्यो। अब
सिंहको पाँचौँ,
24 18 खोज्नु पर्यो।
सिंहको पाँचौँमा 24
कहाँ छ? 24
सिंह राशिको 8
5 6।
0
अब सिंहकोमा मिल्यो होइन त? ल
24
ए मैले मेट्दैछु है, अहिले चाहियो तपाईँसँग छँदैछ।
24
अब तपाईँको राशि कति आयो? 4। अंश कति आयो? तपाईँको पुरा भएको 24 18 को चाहिँ कति? तपाईँ 24 18 को त ठ्याक्कै छैन हो।
24 20को।
24 20 त 24 20 त पुगेको छैन। 24 9 छ। 24 9 को अंश कति? 5। यहाँसम्म क्लियर। तर तपाईलाई 24 9 मात्रै यति भएपछि त कति चाहियो त? कतिको पुगेन? 24 9 को त आयो। अब यसमा चाहिँ माइनस 24 9 हो। चाहिएको कति? 16 को 16, 16 को 16, 18मा 9 घट्यो 9, यो त 0 भइहाल्यो। तपाईँको यतिको हिसाब पुगेन। यति होइन, यो ठ्याक्कै 18 भइदिएको भएदेखि त त्यही अङ्कले ठ्याक्कै मिल्थ्यो। 9 9 भइदिएको भएदेखि यो यहाँ यो 9 9 ठ्याक्कै भइदिएको भएदेखि 0 0 हुन्थ्यो प्रथम लग्न होइन? त्योले त पुगेन। 9 यो घटाउँदाखेरि यतिले पुगे, 9 16 16 पुगेन। बुझ्नु भएको छ?
फेरि एकपटक सबै यो सकिएपछि पछि फेरि एकपटक पहिला यो सकियो।
यति पुगेन।
बरु यो 9 16 16 केमा
तपाईँको 9 हामीलाई चाहिएको चाहिँ जोडेर आएको अङ्क 24 18 16 16 कहाँ छ भनेर हेऱ्यौँ यसमा हो। त्यो कहाँ छ र हेर्दाखेरि चाहिँ 24 9 पायौँ। 24 9 भन्दा पछाडिको अङ्क 24 20 छ। 24 20 मा त हाम्रो पुगेकै छैन। 24 9 को चाहिँ हामीसँग भएको हुनाले 24 9 को 4 राशि 5 अंश लेखिहाल्यौँ हो। अब 24 9 को त हाम्रो हिसाब आयो यो। अब कतिको हिसाब आएन भन्दाखेरि त्यसमा 24 9 घटाएपछि बाँकी यतिको हिसाब आएन। अब भयो। अब अहिकै जस्तो तरिका, अहिकै जस्तो तरिका
यो वृष राशिको 15मा भयो।
अघि खोज्न गयौँ। अघि के खोज्यौँ हामीले? यति घडी अब लग्नको त राशि अंश कला विकला चाहियो, घडी पला चाहियो होइन? अघि के चाहिएको थियो? घडी पलाद्वारा हामीलाई अन्तर चाहिएको थियो। अहिले के चाहियो? कला विकला चाहियो। हिसाब उल्टो भयो हो। अघि अन्तरले गुनेर के गर्यौँ? 60ले भाग गर्थ्यौँ। अब यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि 9 16 16 गुणे 60। अघि अन्तरले गुनेका थियौँ, का मुनि अन्तर, अन्तर कति हो?
8 0 8
अघिको पो अन्तर 08, अहिलेको अन्तर फेरि खोज्नु परेन।
0 11 0 11।
त्यो 5 अंशको र 0 24 9 र 24 20 को अन्तर चाहियो, पछिल्लोको अन्तर चाहिएन
11 0 11
हो। 20बाट 9 घटेपछि यो अन्तर भनेको चाहिँ कति रहेछ? 11 रहेछ।
11 निकालेर
अन्तर गरेको हो। 9 अंशको 9 अंश 20 9 चाहिँ फेला पर्यो हैन। यो 4 राशि 5 अंशमा 20 9 छ। हामीले कला विकलाको यतिको पुगेन, हामीलाई त 18 थियो नि त नपुगेको, त्यो घटाउँदा यति बाँकी रह्यो, यतिको पुगेन। अब अहिले त्यसले चाहिँ त्यसलाई अघि हामीलाई अन्तर चाहियो हुनाले अन्तर गुणन भागर 60 गरियो। अहिले हामीलाई के चाहियो? घडीपला चाहियो हुनाले भाग गुणन 60 भागा अन्तर, अहिलेको विपरीत। अब कति भयो?
50 10
50 34। 11ले भाग दिनु पनि भयो, दिनुभयो। अब चाहिन्छ भने त्यो राखौँला। ल 10 पनि आएछ, यति आयो रिजल्ट। यो के आयो? राशि र अंश अघि लेख्या छ 50 कला 34 विकला, राशि अंश कला विकला। अब 10 चाहिएला? चाहिँदैन। अब अघिकै दुईटा अङ्कले चलाए नि हुन्थ्यो, तर तपाईँले शुद्ध गर्नलाई सबै अङ्कलाई चलाइदिए भएभरको इष्टकाल पनि जम्मै जोड्यो, यो पनि जम्मै जोड्यो। अब यो चाहिँ के भयो? प्रथम लग्न। अघि कति आएको थियो अशुद्ध तरिकाबाट?
4 6 24
4 6 24 आएको थियो।
4 6 21 22
ल 4 6 21 22 आएको थियो भने तर हुनुपर्ने चाहिँ कति रहेछ? 4 5 50 रहेछ। अब लग्नको बोर्डर लाइनमा सन्धि पर्यो भने गएन, एउटा लग्न भनेको ठाउँमा अर्को आयो। ल
4 5 कहाँबाट आयो?
अघि तपाईँले अन्तर गरेको कति? प्रथम लग्न सारणीको कोठाको अङ्कमा इष्टकाल जोडेको अङ्क थियो नि, इष्टकाल जोडेको अङ्क जो 36 चान्चुनले गुनेर इष्टकाल जोड्नु भएको थियो नि,
35 47 स्पष्ट भयो।
त्यसले गुनेर 35 47 रहेको जिरो भन्दा बढी 35 47 हो। तपाईँको एक्समा जोड्नु भयो केमा? 251मा जोड्नु भयो, 2 55 46 16 यो आयो।
त्यसमा
अब यसमा इष्ट जोडियो,
21 22 30
21 22 30
इष्ट कति थियो तपाईँले त्यहाँ जोडेको छैन,
21 22 30 24 भएको छ।
21 22
21 22 30, यो 16 को छ, 21 22 30 जोडेर कति आयो? यहाँ पनि 16 आयो, यहाँ पनि 16 आएछ, यहाँ कति? 18 18, यहाँ 24 आएको छ। अब यो अङ्क फेरि पात्रमा खोज्नुभयो, 24 18 16 पात्रमा कहाँ छ?
सिंह राशिको 5 डिग्री 5 अंश
सिंह राशिको। सिंह राशि भनेको 4 हो,
4 को 5
अंश कति आयो त्यसको माथि हेर्नु त 5 भयो। भनेको त्यो भनेको कति भयो त भन्दाखेरि त्यहाँ त्यसको मुनिको कोठाको अङ्क कति छ?
24
24 9 छ। 24 9 यसमा त्यो कोठाको अङ्क छ।
24 9 बराबर कति भयो?
4 5
4 र 5 भयो। अब अलिकति यो 16, यो यहाँ यो घटाउँदाखेरि त कति छ? यहाँ 9 बाँकी रह्यो, यतातिर 16, यतातिर 16, यति त बाँकी रह्यो नि, पुगेन नि हिसाब। यतिले कति घडी पायो त? यो त अन्तर हो नि त, हैन? यतिले कति घडी पायो हामीलाई त्यो चाहियो। त्यो चाहँदाखेरि चाहिँ अनि 9 16 16,
60 by 60 divided by
9 16 16 into 60, किनभने अघि हामीले अन्तर चाहिए हुनाले के अरे अन्तरले गुनेर 60ले भाग दिएका थियौँ। अहिले घडीपला चाहिने भएको हुनाले 60ले गुनेर अन्तरले भाग दियौँ। त अब त्यो चाहिँ त्यो के अरे 5 अंश र 6 अंशको बिचको अन्तर कति छ? 11 छ। त्यो 11ले भाग दिएको। अब भयो। ल
यो लास्ट
कुन
24।
24 9 त पात्रमा छ नि त तपाईँको,
5 डिग्रीको कोष्ठाङ्क
5 डिग्रीको कोष्ठाङ्क भयो नि त, हैन? ल
गुरुजीले जुन यो 11 अन्तर जुन हामीले भन्यौँ नि, यो 11 अन्तर चाहिँ कहाँबाट आयो? मैले अघि
6 डिग्रीको
5 डिग्री र 6 डिग्रीको अन्तर कति हो?
त्यो अन्तर त 24 त्यसो भएको नहुने।
ल
त्यो पात्रबाट